आज 17 जुन 2019, आज गोर्खाल्यान्डका वीर शहीद वीर वीरङ्गनाहरूले आफ्नो त्याग र बलिदान दिएको 2 वर्ष पुग्यो र आजको दिनमा 1986देखिको गोर्खाल्यान्डको लागि जति पनि शहीद भए उहाँहरू सबैलाई स्मरण गर्छु। उहाँहरूको त्याग र बलिदान त्यसै खेरो जाने छैन। हामी उहाँहरूको प्राणको आहुति जुन दिए त्यसलाई कदर गर्दै गोर्खाल्यान्ड राज्यको लागि सङ्घर्षरत रहनेछौँ। यो हाम्रो प्रण हो र गोर्खा जनमुक्ति मोर्चाको उद्देश्य पहाड, तराई अनि डुवर्सलाई लिएर भारतभित्र छुट्टै राज्य गोर्खाल्यान्ड बनाउने हो र यो हाम्रो पार्टीको संविधानमा पनि उल्लेखित भएको हो र त्यो कार्यप्रति हामी सधैँ नै अगाडि बढ्नेछौँ र शहीदका परिवारहरूलाई पनि आजको दिनमा सम्झन्दछु र उहाँहरूले दिएको त्याग र बलिदान त्यसै खेरो जाने छैन। जय गोर्खा, जय गोर्खा।
जय गोर्खा। सम्पूर्ण गोर्खे सन्तानलाई 17 जुन 2017मा जुन चाहिँ बङ्गाल सरकारले हाम्रा दाजुभाइहरूलाई गोली चलाएर जुन प्रकारले हत्या गरिएको छ, साथै भाषाको आन्दोलनदेखि शहीद हुँदै आउने अनि 86को आन्दोलनमा शहीद हुने, साथै 2011 अनि 2017मा शहीद हुने सम्पूर्ण हाम्रा शहीदहरूलाई सम्झिँदै आज हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाबाट एउटा उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। विद्यार्थी मोर्चाको एउटा मोटो छ, शिक्षाले चेतना, चेतनाले क्रान्ति, क्रान्तिले गोर्खाल्यान्ड। अब हामी सम्पूर्ण विद्यार्थीहरू शिक्षित त छौँ, शिक्षित भएर हामी शिक्षाले चेतना भनेको छौँ, चेतना पनि हामी भइसकेका छौँ र चेतनाले क्रान्ति। अब चाहिँ पहाडमा अनि गोर्खाल्यान्ड क्षेत्रमा क्रान्ति ल्याउने चाहिँ हामी सम्पूर्ण विद्यार्थीहरूले क्रान्ति ल्याएर आएको हुनुपर्छ र हाम्रो एउटै मात्रै लक्ष्य है, हाम्रो शहीदहरूको सपना जुन गोर्खाल्यान्ड छ त्यसलाई शहीदहरूको सपनालाई पुरा गर्नको निम्ति हामी सम्पूर्ण विद्यार्थी अनि गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले शहीदहरूको सपनालाई हामी साकार पार्नेछौँ भन्दै आज 17 जुन 2019को दिनदेखि हामी एउटा कसम पनि खान्छौँ, एउटा कटिबद्धता भएर शहीदको सपनालाई हामी पूर्ण गर्नेछौँ भन्दै सबै संसारभरि छरिएर बसेको गोर्खे सन्तानलाई विद्यार्थी मोर्चाको तर्फबाट जय गोर्खा भन्दै है सबैबाट बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल, जय विद्यार्थी।